वाह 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 वाह।
आउँछ, अब आउँछ।
ल हेर्नुहोस् है, हाम्रो अगुवा श्रमदाता
हजुर, होइन, म पछुवाइ हो हजुर।
के गर्नु
रेकर्ड तोडिएको छ नि हजुर, थाहा छ कि छैन त?
पुरको हाम्रो अगुवा श्रमदाताको यहाँनिर हेर्नुहोस् कमाल। ओहो, यसलाई यसरी कमिलाको ताँती जस्तै चाहिँ अहिले बालुवा निकाल्नु भएको छ भने यहाँनिर फेरि बोरामा लाउँदै हुनुहुन्छ हाम्रो दिदीहरू, आदरणीय दिदीहरू यहाँ हुनुहुन्छ दुईजना। बाफ रे, जिम्मेवारी पनि छ होइन?
जिम्मेवारी छ, त्यो काँधमा बोकेको छ, त्यो निभाउँदैछु।
हजुर।
र पूर्वको मान्छे।
खोलाइभरि चाहिँ श्रमदाताहरू ढुङ्गा कलेक्सन गर्दै फुटाउँदै चाहिँ यहाँनिर काम गरिरहनु भएको छ। ल आयो आयो आयो, ए भोजपुरको यहाँनिर कमाल, भोजपुरको चमत्कारी काम। ल आयो है, ल भोजपुरको टिम यहाँनिर हेर्नुहोस् है। ओ ल ल, जय श्रमदान हेर्नुहोस् त। ल इलाम भोजपुर सबै ठाउँको रहेछ यहाँनिर। ल तर धेरै चाहिँ भोजपुरकै देखिरहेको छु मैले। ल
ब्रेकर ब्रेकर।
ल चमत्कारी काम हुँदैछ यहाँनिर। ल हाम्रो भोजपुरका हाम्रो युवा श्रमदाताहरूको
जेसिबी पनि इलामकै छ। ल ल
बिहान चाहिँ
यहाँनिर कमाल छ काम। उहाँ अगुवा श्रमदाता हुनुहुन्छ।
गर्नुको लागि
ल ल है, अगुवा श्रमदाताले त अलि धेरै बल पावर देखाउनु पर्यो है।
Power power power, why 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 why, हल्लियो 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 हल्लियो।
ल ल ल ल ल हेर्नुहोस् है, भोजपुरको हाम्रो सर हुनुहुन्छ।
हल्यो हल्यो, रन्को रन्को।
ल भोजपुरको अगुवा श्रमदाताको कमाल चमत्कारी काम दार्चुलाको खोलामा। ल
ए टोट्यो। वाह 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 वाह।
आउँछ, अब आउँछ।
ल हेर्नुहोस् है, हाम्रो अगुवा श्रमदाता
हजुर, होइन, म पछुवाइ हो हजुर।
के गर्नु त?
रेकर्ड तोडिएको छ नि हजुर, थाहा छ कि छैन तपाईँलाई? 13.5 घन्टा काम गरियो हिजो।
ए हो, हिजो तपाईँहरूको त राति 8:30 बजेसम्म साँच्ची तपाईँहरूले त ब्रेक नै तोड्नु भएको छ सबैको।
बालुवा 6 बोरा बोक्यो, गिटी 5 बोरा बोक्यो। अनि चमत्कार। अनि
ल हेर्नुहोस् है, हिजो राति 8:30 बजेसम्म उहाँले चाहिँ डेडम्यानको ढलाई खतरा गर्नुभएको छ। अघि मैले देखाइसकेको छु। ल हेर्नुहोस्, उहाँ है भोजपुरको अगुवा श्रमदाता। ल हेर्नुहोस् सर, तपाईँको नाम भनिदिनुहोस् त
यहाँ आउन हौ।
सर्लक्कै।
मेरो नाम चाहिँ सोम साम्पाङ राई हो।
सोम साम्पाङ भोजपुर।
उहाँ फेरि अहिलेको भोजपुर जिल्लाको केन्द्रीय सदस्य पनि हो।
ए ल है, ल बधाई बधाई पनि देऊ, शुभकामना पनि देऊ।
हजुर,
ल केन्द्रीय सदस्य पनि रहेछ।
निर्विरोध हजुर, नचुनेको मान्छे हो।
निर्विरोध निर्विरोध
ओहो निर्विरोध रहेछ। ल हेर्नुहोस् है, केन्द्रीय सदस्य हुन श्रम संस्कृति पार्टीमा यसरी ठुल्ठुलो ढुङ्गा फुटाउनु पर्छ, बोक्नुपर्छ है।
यत्तिकै हजुर,
ल हेर्नुहोस्, ल
पार्टीले त्यतिकै जिम्मेवारी दिएको छैन हजुर। यहाँ हेर्नु, तान्नु यो
जिम्मेवारी धेरै दिएपछि यसरी ठुल्ठुलो।
तान्नु कस्तो आउँदैन।
ल हेर्नुहोस् है श्रमदाताहरूको कमाल। यसरी चाहिँ उहाँहरू काम गर्दै हुनुहुन्छ। हेर्नुहोस् दर्शक महानुभावहरू, ल कहाँबाट हेर्दै हुनुहुन्छ? ल हाम्रो भोजपुरको हाम्रो अगुवा श्रमदाताको यहाँनिर हेर्नुहोस् कमाल। ओहो, यसलाई यसरी कमिलाको ताँती जस्तै काम गर्दै हुनुहुन्छ। ल ओहो, ल ल हेर्नुहोस् है, ल ल ल ठिक छ ठिक छ, काम खतरा हुँदैछ यहाँनिर। ल हेर्नुहोस् है, ल धेरै खतरा छ यहाँनिर।
खतरा भन्दा नि खतरा हजुरहरू।
हाम्रो यहाँ हाम्रो टेम्के मयुङको हाम्रो सचिव सरसँग पनि, सर नमस्कार, अलिकति जानकारी गराउनुहोस् न तपाईँ।
खतरा हो खतरा। हजुर नमस्ते। हामी चाहिँ हिजो ढलानको काम थियो, 13.5 घन्टा चाहिँ हामीले काम गरेर चाहिँ हिजो रातिसम्म 9 बजीसम्म चाहिँ काम गऱ्यौँ।
हजुर।
बिहान 7-8 बजीदेखि ननस्टप काम गऱ्यौँ। खाना खानु पनि हामीले सधैँ आधी घन्टा 1 घन्टाको ब्रेक लिन्थ्यौँ भने हिजो चाहिँ 18 मिनट मात्रै खाना खाएर काममा हामी चाहिँ ढलान सक्नुपर्ने हुनाले चाहिँ हामीले काम निरन्तरता दियौँ र सम्पन्न पनि गऱ्यौँ त्यो काम।
उता बुङमाली
सबै रेकर्ड तपाईँहरूले ब्रेक गर्नुभएको छ।
हो गऱ्यौँ।
अब तपाईँहरूको कामलाई ब्रेक गर्नको लागि अब को आउने होइन?
हो हो, सबै नेपाली जनता आउनु पर्यो। हाम्रो ब्रेक तोड्नुलाई चाहिँ 77 जिल्लाबाट आउनु पर्यो है श्रममा।
आउनु पर्यो।
ल त्यही हो,
ल ल है, यो चाहिँ
हाम्रो होइन, जुन होइन, रेकर्ड तोड्नुको लागि चाहिँ गफ गरेको होइन, एउटा जिल्लाबाट छनौट भएर आउनु पर्यो हर ठाउँमा। यतिको यहाँ समय छैन।
छैन होइन?
तपाईँको हिजोको हामीले लगभग 11 12 कति 13 घन्टा, 13.5 घन्टा चाहिँ काम त्यत्तिको गरेको होइन।
13 घन्टा।
तपाईँको 20 बोरा 21 बोरा चाहिँ सिमेन्टको हामीले हिजो ढलान गरेको।
ल
गिटी पनि एक खोलाबाट बोक्यो, बालुवा पनि एक खोलाबाट बोकेर हामीले काम सम्पन्न गरियो।
हो,
त्यति मात्र ढुङ्गा पनि
यो चाहिँ सानो कुरो होइन,
ढुङ्गा पनि ल, ढुङ्गा पनि अरे।
हो, ढुङ्गा पनि
ल हेर्नुहोस् है, हाम्रो भोजपुरका हाम्रो युवा श्रमदाताहरू हुनुहुन्छ, अगुवा श्रमदाताहरू हुनुहुन्छ। हेर्नुहोस् है, हिजो उहाँले साँच्चीकै मैले बिहानै भनेको थिएँ, भोजपुरबाट आएर चमत्कारी काम गर्दै चाहिँ एकदमै हार्डवर्क गरिरहनु भएको छ भनेर भनेको थिएँ। साँच्चीकै उहाँले प्रुभ गरेर देखाइसक्नु भएको छ। अघि नै मैले देखाइसकेको छु डेटम्यान चाहिँ त्यहाँ। ल हेर्नुहोस्, यसरी उहाँहरू मुला चिरे जस्तो चिर्नुभयो तपाईँहरूले। ल ढुङ्गाको यसरी ढुङ्गा चट्टान यसरी मुला चिरे जस्तो चाहिँ उहाँले चिरिनु भएको छ।
चिर्यो नि,
काँक्रा चिरे जस्तो अरे। ल माथि चाहिँ मुला भन्नुभएको थियो, तपाईँहरूले काँक्रा चिरे जस्तो। ल हेर्नुहोस्,
मुला भन्दा काँक्रा हो नि त खतरा।
ल हेर्नुहोस् है, खतरा छ यहाँ हाम्रो सरहरू, साह्रै मजाको हाम्रो सरहरू हुनुहुन्छ यहाँनिर
मुला र काँक्रा ढुङ्गालाई होइन।
श्रमदाता स्वेच्छाले आएको श्रमदाता हो नि त।
कामकारीहरू। ल हेर्नुहोस्, ओहो ल हेर्नुहोस् है, गजब छ है।
अब यहाँनिर त रोजगारीमा हो भने यतिको पावर जोस आउँथेन होला,
हेर्नुहोस् है, आज चाहिँ
हामी राम्रो मान्छे होइन, काम गर्ने मान्छे हामी।
तर स्वेच्छाले काम गर्न
ल देश तथा विदेशमा रहेका 3 करोड नेपाली मध्येमा पनि उहाँहरूको चाहिँ घटाएर बाँकीले चाहिँ हेर्नु होला, उहाँहरूको काम हेर्नुहोस् त, यस्तो खतरा काम गर्नुहुन्छ यहाँनिर।
एकदमै यो पहिल्यैदेखि
ल हेर्नुहोस्,
हेर्नुहोस् है, उहाँ झन् इलामदेखि उहाँहरू आउनुभएको होइन, आज आइपुग्नु भएको नबिसाइ पनि आउनुभएको छ।
हामीले चाहेको थियौँ श्रमदान गर्नको लागि दार्चुला आउन, अरू ठाउँ गए पनि दार्चुला चाहिँ धेरै हाम्रो चाहिँ अब
ल
उहाँलाई चाहिँ केही कुरा सोध्नुहोस् त।
भूगोलको हिसाबले टाढा होइन, हामी पूर्व
ल ल ल, इलामको अघि मैले बाटोमा सोधेको थिएँ उहाँलाई, खतरा काम गर्नु हुँदो रहेछ।
अब यहाँ दार्चुला आउनु चाहिँ सबभन्दा पच्चिम पर्यो, यो इन्डियाबाट आउनुपर्ने बाटो
ल हेर्नुहोस् है, पहिलो भिडियोमा मैले उहाँको अघि नै बाटोमा स्वागत गरेको भिडियो मैले देखाइसकेको छु, यहाँ काम गरेको पनि देखाउँदैछु।
धेरै गाह्रो काम थियो। तर हामी भोजपुरे टिम चाहिँ बनेर अब हामीले सहयोगदाताहरूले सहयोग गर्नुभयो र
ल हेर्नुहोस्, इलामे पूर्वको मात्रै नभएर नेपालको सुन्दर ब्युटिफुल ठाउँबाट आएको हाम्रो इलामका श्रमदाता युवा हुनुहुन्छ।
जस्तै संस्थामा चाहिँ सहयोग पठाउनु भयो प्रवासी दाजुभाइ आमा बुबा दिदीबहिनीहरू हुनाले उहाँहरूको सहयोगमा हामी चाहिँ आइपुग्यौँ।
ल हेर्नुहोस् है, यसरी चाहिँ काम धमाधम भइरहेको छ। यो तल के हुँदैछ? ल यहाँ तल के हुँदैछ यस्तो खोलामा?
के को हल्ला खल्ला भन्नु न सर।
होइन सर, यहाँ के हुँदैछ? हल्ला खल्ला आमामा। ल तपाईँहरूले त खोला त खतम गर्नुभयो त।
नमस्कार, सेवा।
सबै तपाईँहरूले त बालुवा त सबै निकालिहाल्नुभयो त।
अनि के निकालेर त अनि देश बनिने रहेछ।
आमामामा, ल हेर्नुहोस् त, ए बालुवाले बन्ने रहेछ। ल हेर्नुहोस् है, हाम्रो श्रमदाताहरूले बालुवा यति मजाले चाहिँ नि फिल्टर गरे जत्तिकै ल छानेर चाहिँ नि अहिले बालुवा निकाल्नु भएको छ भने यहाँनिर फेरि बोरामा लाउँदै हुनुहुन्छ हाम्रो दिदीहरू, आदरणीय दिदीहरू यहाँ हुनुहुन्छ दुईजना। बाफ रे बाफ, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, उहाँहरू चमत्कारी काम गर्दै हुनुहुन्छ।
बाट म पम्फा राई है।
ल ल दिदी, तपाईँ पनि भनिदिनुहोस् कहाँबाट हुनुहुन्छ?
म के जय बाटो, जय देश, जय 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 दार्चुला। म चाहिँ भोजपुर टेम्के मयुङ।
ओहो टेम्के,
नेतृत्व चाहिँ मैले चाहिँ टेम्के मयुङ 7को पनि 6को पनि दुइटै गरेर आएको छु।
ए तपाईँले दुई ठाउँकै?
हजुर, दुई ठाउँ, किनभने पहिलेको गाविस कोट गाविस हो, अहिले पालिका भएर चाहिँ दुईटामा बाँडियो 6 र 7मा। अनि अब त्यही भएर अरूहरू कोही आउनु नसक्ने हुनुभयो, अनि म आफै दुईटा वार्ड
ए ल ल, तपाईँ त ध्रुव, माननीय ध्रुव राईको छिमेकी रहेछ।
छिमेकी, हजुर,
ल ल, तपाईँहरूको ठुलो योगदान रह्यो जिताउनुमा होइन, माननीय बनाउनुमा।
हजुर, हामीले त अब सकभर हामीले भोक तिर्खा निन्द्रा नभनी नै हाम्रो माननीय ध्रुवज्यूलाई चाहिँ सहयोग गरेको छौँ।
तपाईँहरूको टेम्के मयुङमा आएर फोटो खिचेको छु माननीयज्यूसँग मैले, खतरा राम्रो छ है त्यहाँनिर। ल हेर्नुहोस्, हाम्रो दिदीहरू यसरी काम गर्दै हुनुहुन्छ। उहाँहरू घाम नभनी घाम पानी नभनिकन चाहिँ यसरी काम गर्दै हुनुहुन्छ। हेर्नुहोस्, श्रमदाताहरू भनेको जहाँ जहाँ अप्ठ्यारो, जहाँ जहाँ समस्या त्यहाँ समाधान गर्नको लागि काम गर्नुहुन्छ। यहाँ हेर्नुहोस्, ल हाम्रो बिचको सर त भर्खर मात्रै आइपुगेको जस्तो लागेको थियो, काममा लाग्नुभयो त सर?
अब के गर्नु सर, विचार औजार र श्रमको क्रान्ति, श्रम संस्कृति पार्टीको विचार औजारमा हिँड्नु पर्यो नि त।
मनले मानेन। ए
अब भर्खरै आइएको छ, खाना खाएर एकछिन आइयो पनि। हाम्रो टिम चाहिँ उतै छ, म चाहिँ अब एकछिन अलिक काम गर्ने बानीले आइपो हाल्यो।
हो, ए भनेपछि तपाईँमा काम गर्ने हुटहुटी निकै रहेछ।
अलिअलि छ।
तपाईँ पनि जे होस् माननीय जस्तै तपाईँको पनि स्वभाव रहेछ है, मैले बुझ्दैछु यहाँ।
अलिअलि त्यस्तै अलिअलि गरिहेर्छु न ब्रो, अनि आइ पनि हाल्यो।
हजुर,
अब म चाहिँ झापा बिर्तामोडदेखि आएको हो।
हजुरको शुभ नाम?
मेरो युङसाङ बुत्ताङ खम्बु हो।
ए हजुर
म बिर्तामोड मेरो घर चाहिँ हो।
हजुर।
र केही संस्थामा कार्यरत छु, श्रम संस्कृतिको। अब जिम्मेवारी छ, त्यो काँधमा बोकिएको छ, त्यो निभाउँदैछु।
जिम्मेवारी पनि छ होइन? हजुर।
र पूर्वको मान्छे दार्चुलासम्म आएर पनि अब श्रम गर्नुपर्छ हामीले भनेर नै अब आइयो। अब गर्दै जाउँ कतिसम्म सकिन्छ।
सकिन्छ होइन?
मेरो चाहिँ छोटो समय छ, अब छोटो समय अवधिमा कति काम गर्छु भनेर आएको पनि म जति अब 20-25 दिन छ मेरो समय।
हजुर।
अब मेरो त्यो वैदेशिक रोजगारीको
ए
त्यति मध्येमा 20-25 दिन चाहिँ म यो काम गरेर जान्छु भनेर मेरो ड्युटी भएर चाहिँ म आज पूर्वदेखि दार्चुला पश्चिमसम्म आएको छु, तर यो कामै गर्न।
ए सर, विदेश बस्दाखेरि अछट्टै माया लाग्छ है देशको।
आमा, म चाहिँ गएको छुइनँ विदेश, तर चाहिँ अब लागेको छ माया त कति लाग्छ अब त्यो त मलाई थाहा छ नि त।
ओहो।
मैले धेरै अब आफ्नो जिम्मेवारी पनि निभाएको छु श्रम संस्कृतिको।
हजुर
त्यो ठाउँमा अब दिनमा बसेर पनि आफ्नो अब हुन्छ नि एउटा मन कुन चाहिँ पार्टी कतिले गर्छन्, यो चाहिँ नेताले यसो गरेर सही हुन्छ है भनेर जुन हामी युवाहरू पछि लाग्छौँ नि, अलिकति अब अलिकति फरक दृष्टिकोण देखेँ क्या यो राजनीतिमा।
हजुर।
जब हाम्रो असामाजिक अध्यक्षजी हुनुहुन्छ नि, उहाँको काम गराइ शैली राजनीतिकतामा अब हामीले नबुझे कहिले बुझ्ने?
हो।
त्यस कारणले गर्दाले म पनि श्रम संस्कृतिमा चाहिँ केही विश्वास लागेर श्रम गर्नुपर्छ, हामी आफै अब लागि पर्नुपर्छ भनेर आइयो।
हजुर।
र हाम्रो टिम चाहिँ उतै छ। म चाहिँ अब मलाई चाहिँ अब कस्तो छ भने घर मान्छे चाहिँ देखाउटी काम गर्नु मन लाग्दैन, आएर गरिहाल्ने, बिस्तारै अलिअलि हात चलायो भने पनि धेरै काम गरिन्छ।
तपाईँ चाहिँ काममा लाग्नु भएन? ए
ल हस् त
ल हस्, धन्यवाद। हेलो सर, तपाईँ एक्लै थियो, अहिले त तपाईँको त खोलाइभरि साथी भयो त, अप्ठ्यारो भएको छैन?
हस् हजुर, अप्ठ्यारो त होइन, मलाई त कस्तो हौसला दिनुभएको छ उहाँहरू।
अनि एक्लै काम गर्ने बानी थियो, कहिले खाल्डोमा भेटाउँथे, कहिले खोलामा।
होइन, उहाँ अब त्यस्तै क्रम सङ्ख्या नपुगेर पनि भन्नुपर्छ। र आज चाहिँ आएर हाम्रो कम्ती हुँदै थियो 2-4 दिन अगाडिसम्म, हाम्रो धरानबाट आज आइपुग्नु भएको छ। अब अस्तिको दिन भोजपुरबाट आउनुभएको छ। उहाँहरूले हाम्रो काम गरेको हेरेर माया लागेको जस्तो लाग्यो, किनभने हामी त 8-9 जना त हो के जस्तो लाग्यो मेरो मनमा चाहिँ। अब चाहिँ त्यस्तो छैन, आज चाहिँ आएर उहाँहरूले धेरै लु हजुर हामी गर्छौँ भनेर उहाँहरूले अब आजदेखि गर्नु थालेछ।
ए अहिले तपाईँको साथीहरू थुप्रो भयो, रमाइलो भइरहेछ होइन?
थुप्रो भयो, एकदम खुसी लाग्यो, रमाइलो भइराखेको छ।
ल हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
ल यहाँ पोखराको सुन्दर, नेपालको सुन्दर ठाउँका हाम्रो पोखराको हाम्रो सरहरू लगातार आएदेखि एकछिन रेस्ट छैन। ल हेर्नुहोस् है, काम गर्दै हुनुहुन्छ उहाँहरू, बालुवा चाल्दै हुनुहुन्छ। सर आराम हुनुहुन्छ तपाईँहरू?
आरामै आरामै।
काम खतरा गर्दै हुनुहुन्छ। यहाँ दुईजना पोखरा सर, तपाईँ चाहिँ बिचको कहाँबाट?
मेरो भोजपुर टेम्कोमा 5 निराज राई।
ए तपाईँ माननीय ध्रुव राईको ठाउँको मान्छे रहेछ, तपाईँहरूले माननीय बनाउनु भयो होइन?
हजुर, ध्रुव राईकै बनाउने। हजुर, हामी एकदम लागि परेको सबैजनाले विकास नगरेको कारणले गर्दाखेरि अगाडि बढेर एकदम लागि परेकै हो।
ल माटोमै बनाउनु भयो सर है, टेम्केमै।
माटोमै बनाएकै हो, अझै बनाउनु छ। परे धेरै विकासै नगरेको हुनाले फर्केर पनि नहेर्ने हिसाबले त्यो भएर अनि बाध्यता भएर अझ कतै केही हुन्छ कि भनेर लागेको।
हजुर हजुर। यो ठाउँमा आएर सर कस्तो लागिरहेको छ? हामी पूर्वतिर त तपाईँको निकै नै सहज छ होइन, डाँडा काँडै भए पनि निकै सजिलो छ हिँडडुल गर्न, तर यहाँ त अलिक गाह्रो गाह्रो छ। तर यस्तो ठाउँमा पनि काम गर्नु चाहिँ कस्तो लाग्दो रहेछ?
खै अब काम गर्नुमा त केही नर्मल लाग्छ, अब गइरहेको मान्छे अब घरदेखि काम घरदेखि नै भनेको त यस्तो काममा त एकदम अगाडि नै हो। हाम्रो घर परिवारै सबै त्यस्तै छ, टिमै त्यस्तो।
हजुर,
त्यसै कारणले गर्दा एकदम खुसी लागेर खुसी लागेको यो ठाउँमा आउने नै भाग्यमानी ठान्छु।
खुसी लागिरहेछ है। हजुर हजुर, हजुरको शुभ नाम चाहिँ?
निराज राई
निरज राई, टेम्के मयुङको हुनुहुन्छ, भोजपुर।
5 टेम्केमा 5 मेरो खावा पर्छ।
ए हजुर हजुर, ल धन्यवाद हजुरलाई।
त्यसो हो। हस्,
हजुरहरूले त हिजो ब्रेक एकदम रेकर्डै तोड्नु भएको छ, 8:30 बजे रातिसम्म काम गरेर होइन?
गरियो हजुर, गरियो हजुर। हामी गर्ने खालकै मान्छे हो, त्यही भएर आएको।
सबै भोजपुरको काम गर्ने मान्छे नै आएको रहेछ यहाँ। तर पोखराको दुईजना मात्रै छ कि, उहाँहरू हेर्दाखेरि सामान्य छ, तर उहाँहरू यो बालुवा अहिलेदेखि चाल्नु भएको होइन, उहाँहरू ननस्टप छ। सर केही भन्न चाहनुहुन्छ?
भन्नु त भन्नु।
तपाईँबाट सुरु गरौँ।
हामी पोखराबाट आएको होइन।
काम कस्तो भइरहेको छ?
काम चाहिँ धेरै राम्रो।
बालुवा त तपाईँहरू तिनजनाको जस्तै लागिरहेको थियो अघि।
ठेक्का पटै छ।
ठेक्कै हो कि कस्तो हो?
ठेक्कै हो।
राम्रो हो यो काम।
सानो डोजर भनेर नामकरण पनि गरेको थियो होइन?
त्यो होइन, अब यसमा चाहिँ हाम्रो किन भन्दा देशकै लागि यसरी हाम्रो पूर्वदेखि पश्चिमसम्मको मान्छेहरू भेला भएर यसरी काम गर्नु पाउँदाखेरि धेरै खुसी लागेको छ।
हजुर। हो।
त्यसै जोस पनि आइरहेको छ कि थकाइ पनि लाग्दैन हामी यसमा।
हो। आज झन् धरानमा भेला भएर विभिन्न जिल्लाको आउनु भएको छ।
सक्नुभएको छ हजुर।
अब झन् रमाइलो हुने भयो भोलिबाट।
भोलिबाट झन् रमाइलो हुन्छ होला सबैलाई भेट्न पाएपछि।
हजुर। ल हेर्नुहोस् है, पोखराको नेपालकै सबैभन्दा सुन्दर ठाउँ है पोखरा। म पनि दुईचोटि गएको छु, असाध्यै सुन्दर र मान्छेहरू पनि अत्यन्तै राम्रो हुनुहुन्छ। त्यहाँको संस्कार मलाई राम्रो लाग्यो सबभन्दा पोखराको, अरूभन्दा पनि नि। ठाउँ त राम्रो छँदैछ तर संस्कार राम्रो छ। यहाँ हाम्रो सर कम बोल्नुहुन्छ तर काम बढी फोकस। सर ठ्याक्कै दुई चार लाइन भनिदिनुहोस् न, काम कस्तो भइरहेको छ?
काम ठिकै छ सर।
हिजो अस्ति दुई तिनजना हुनुहुन्थ्यो, अहिले त खोलाइभरि छ नि त।
आज त थपिएको छ, अझै भोलि थपिने होला झन्।
कम्ती हुँदाखेरि रमाइलो हुन्छ कि धेरै हुँदा राम्रो रहेछ?
धेरै हुँदा रमाइलो हुने भयो नि।
धेरैमा है।
हजुर।
ल निरन्तर काम गर्दै हुनुहुन्छ है। ल मजाले काम गर्दै हुनुहुन्छ। म तपाईँहरूको यो कामलाई चाहिँ संसारभरि देखाउने काम गरिरहेको छु। ल हेर्नुहोस् है, भोजपुर, कास्की, पोखरा सबैको।
अब आउँदो दिनहरूमा अब यसै गरी श्रमदाता देशैभरि श्रमदाता चाहिँ जुट्नुपर्छ भन्ने चाहिँ त्यो अभियानमा लाग्नुपर्छ भन्ने चाहन्छु।
हजुर हजुर।
अब दिनमा अब देश बनाउने अभियानमा लाग्नै पर्छ। नभए पहिलाकोतिर कोमा लाग्यो भने काम छैन।
हजुर।
अब कोही विभिन्न खालको त ठग्नु लुट्नुदेखि केही जानेन, देश बनाउनु जान्दै जान्दैन, त्यो खालको भिजन पनि छैन।
हजुर। हजुर।
हल्का बातमा नै लाग्नुपर्छ, सहयोग गर्नुपर्छ भन्न चाहन्छु।
ल हस्, धन्यवाद। तपाईँको मेसेज पक्कै पनि 3 करोड नेपालीले सुन्नेछन् र अभ्यासमा पनि लाग्नुहुनेछ भन्ने मलाई लाग्छ होइन। हामीले नगरे कसले गर्ने होइन त सरहरू? हामीले देश नबनाए कसले बनाउने? ल ल जोस जाँगर खतरा छ यहाँनिर पनि। ल ल जागे श्रमदाताहरू खोलाइभरि बालुवा निकाल्दै होइन, जागे श्रमदाताहरू खोलाइभरि जहाँ गए पनि यहाँनिर माहौल तातेको तातेको छ। चमत्कारी काम गर्दै श्रमदाताहरूको आगमन दार्चुला दुम्लिङमा पुल निर्माणमा फास्ट ट्र्याकमा काम भइरहेको छ। ल हेर्नुहोस् है, जता गयो त्यतै नै चमत्कारी काम। ल हेर्नुहोस् यसरी काम हुँदैछ। ल हेर्नुहोस् है, खोलाइभरि श्रमदाताहरू चमत्कारी काम गर्दै माननीय अर्का साम्पाङको भिजन सफल, श्रमदाताहरूले काम अब पुरा गर्दै। ल हेर्नुहोस्।